आगामी आर्थिक वर्षमा 12 सडक आयोजनाका लागि 44 अर्ब बढीको बहुवर्षीय स्रोत सहमति भएको छ। राष्ट्रिय योजना आयोगको वैशाख 4 मा बसेको बैठकले भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावका आधारमा कुल 44 अर्ब 33 करोड 61 लाख रुपैयाँ लागत अनुमान भएका 13 परियोजनालाई स्रोत सहमति प्रदान गर्न अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले एक दर्जनभन्दा बढी सडक आयोजनाका लागि करिब 44 अर्ब 33 करोड रुपैयाँ बराबरको बहुवर्षीय स्रोत सुनिश्चित गर्न सिफारिस गरेको छ। आयोगको वैशाख 4 मा बसेको बैठकले भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावका आधारमा कुल 44 अर्ब 33 करोड 61 लाख रुपैयाँ लागत अनुमान भएका 13 परियोजनालाई स्रोत सहमति प्रदान गर्न अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको हो। आयोगका अनुसार हुलाकी राजमार्ग अन्तर्गत विभिन्न पुलसहित 7वटा सडक खण्ड निर्माणका लागि करिब 29 अर्ब 7 करोड 19 लाख रुपैयाँ बराबर स्रोत सहमति प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षमा यस आयोजनाका लागि 3 अर्ब 46 करोड रुपैयाँ बजेट छुट्याइएको छ। योजना अन्तर्गत 150 किलोमिटर सडक, 69 पुल र 10वटा कल्भर्ट निर्माण गर्ने लक्ष्य छ। त्यस्तै डुम्रे बेसी सहर चामे मनाङ सडक योजनाका लागि 68 करोड रुपैयाँ बराबरको स्रोत सहमति सिफारिस गरिएको छ भने चालु वर्षमा 38 करोड 54 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडकको छसाङ पुलदेखि घमीसम्मको 40.20 किलोमिटर खण्ड निर्माणका लागि 3 अर्ब 15 करोड रुपैयाँ स्रोत सहमतिको प्रस्ताव भएको छ। यसका लागि चालु आर्थिक वर्षमा 68 करोड 13 लाख रुपैयाँ बजेट छुट्याइएको छ। यसैगरी तमोर करिडोर सुभाङखोला दोभान ओलाङ चुङ्गोला अन्तर्गत इला डाँडा ओलाङ चुङ्गोला सडक खण्डका लागि 52 करोड रुपैयाँ स्रोत सहमति सिफारिस भएको छ। यो परियोजनामा चालु आर्थिक वर्षमा 20 करोड 57 लाख रुपैयाँ बजेट राखिएको छ। मिर्चैया कटारी घुम्री सडक अन्तर्गत सिमलटारदेखि बेतितीसम्म 30.5 किलोमिटर सडक निर्माणका लागि 3 अर्ब 94 करोड रुपैयाँ स्रोत सहमतिको प्रस्ताव भएको छ। यसका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 3 करोड रुपैयाँ बजेट छुट्याइएको छ। खाँदबारी किमाथाङका सडक अन्तर्गत दोभान वरुण खण्डका लागि 2 अर्ब 43 करोड रुपैयाँ तथा सोही मार्गको अन्य खण्डका लागि 1 अर्ब 59 करोड रुपैयाँ बराबरको स्रोत सहमति सिफारिस गर्ने निर्णय समेत भएको छ। यस्तै सालझण्डी सन्धिखर्क सडक आयोजनालाई 89 करोड 49 लाख रुपैयाँ तथा सडक डिभिजन चरीकोट अन्तर्गतका 3 परियोजनालाई क्रमशः 10 करोड 15 लाख, 25 करोड 28 लाख र 86 करोड 38 लाख रुपैयाँ स्रोत सहमति सिफारिस भएको छ। काठमाडौँ उपत्यकामा प्रस्तावित मेट्रो रेलको विस्तृत तथा सम्भाव्यता अध्ययनका लागि 32 करोड 37 लाख रुपैयाँ तथा गोर्खा सडक आयोजनाका लागि 51 करोड रुपैयाँ बराबर बहुवर्षीय स्रोत सहमति सिफारिस गरिएको आयोगले जनाएको छ। यसैबीच चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक अवधिसम्म देशभरि 548 किलोमिटर नयाँ सडक कालोपत्रे गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 800 किलोमिटर 2 लेन सडक कालोपत्रे गर्ने लक्ष्य लिएको थियो, जसमध्ये 9 महिनामा 50% माथि प्रगति भएको देखिन्छ। यस्तै आगामी आर्थिक वर्ष 2083-84 को बजेट सिलिङ करिब 18 खर्ब 90 अर्ब रुपैयाँ तोकिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको राष्ट्रिय स्रोत अनुमान समितिले यो बजेट सिलिङ यसअघि नै तोकेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।